स्मार्टफोनका क्यामेराबारे जान्नुपर्ने कुराहरू। हिजो आज क्यामेरा फोनको अपरिहार्य अङ्ग बन्न पुगिसकेको छ। हरेक फोनमा क्यामेरा अनिवार्य रूपमा चाहिने भइसकेको छ। कैयौँ प्रयोगकर्ताहरूलाई आकर्षित गरिरहेको हुन्छ यी क्यामेरा फोनहरूले। आजभोलि स्मार्टफोनमा भएको क्यामेरा विभिन्न किसिमको बनेको हुन्छ। चाडपर्वका बेला परिवारसँग विभिन्न फोटो खिच्दा होस् वा साथीभाइसँग भएका बखत क्यामेरा फोनको प्रयोग बढ्दो छ। प्रोफेसनल क्यामेरा सबै नेपालीको पहुँचको वस्तु नभएकोले पनि क्यामेरा फोन सफल भएको छ। दिनौँ विभिन्न कामकाजमा सर्वाधिक प्रयोग गरिने भए पनि स्मार्टफोनको क्यामेराको फिचरबारे सबैलाई थाहा नहुन सक्छ। मेगापिक्सेल। सामान्यतया मेगापिक्सेल जति बढी हुन्छ, क्यामेराको क्वालिटी त्यही अनुसार हुने गर्दछ। तर मेगापिक्सेल भन्दा क्यामेरामा प्रयोग गरिएको लेन्सको पनि महत्त्वपूर्ण भूमिका हुने गर्दछ। सेन्सर साइज। सेन्सर साइजले पनि स्मार्टफोनमा भएका क्यामेराले खिच्ने फोटोको गुणस्तरमा ठूलो प्रभाव पारिरहेको हुन्छ। सीसीडी र सिएमओएस, सिमोस। स्मार्टफोनमा प्रयोग हुने सेन्सरको दुई किसिम हुन्छ। ती हुन् सीसीडी, चार्ज कपल डिभाइस र CMOS, complementary metal oxide semiconductor। पहिलेका स्मार्टफोनहरूले सीसीडी प्रयोग गर्थे भने अहिलेका मोडर्न स्मार्टफोनहरूले पनि उच्च प्रविधियुक्त र तुलनात्मक रूपमा महँगो सेन्सर सिएमओएस प्रयोग गर्ने गरेका हुन्छन्। एपर्चर। क्यामेराको अर्को महत्त्वपूर्ण तत्त्व हो त्यस क्यामेराको एपर्चर। सामान्यतया एपर्चरलाई एफले अङ्कित गर्ने गरिन्छ। आइएसओ र सटर स्पिड। एपर्चर जतिकै क्यामेराका अरू दुई महत्त्वपूर्ण अंश हुन् आइएसओ र क्यामेराको लेन्स फोटो खिच्नका लागि कति समयसम्म खुला रहन्छ भन्ने जानकारी गराउने इकाइ, उपलब्ध प्रकाशमा कतिको संवेदनशील छ त्यसको जानकारी काम गर्छ। साथै सटर स्पिड भनेको फोटो खिच्नका लागि क्यामेराले लिने समय हो। इमेज स्टेबिलाइजेसन। इमेज स्टेबिलाइजेसन भनेको क्यामेरा सामान्य हल्लनबाट यसलाई बचाउनु हो। एचडी र 4K। क्यामेराका प्रयोगकर्ताले जान्नै पर्ने क्यामेराको अर्को पक्ष हो एचडी र 4K। HD र 4K भनेको मेगापिक्सेल जस्तै क्यामेराको रिजोल्युसनको मापन भए पनि यसलाई भिडियोसँग सम्बन्धित गराएर हेर्ने गरिन्छ। र फर्म्याट। प्राय स्मार्टफोनले जेपिजी फर्म्याटमा इमेज सेभ गर्ने गर्छन्, तर केही हाई एन्ड इमेज सेभ गर्ने गर्दछन् र फर्म्याट प्रोफेसनल फोटोग्राफरको लागि राम्रो मानिन्छ। सफ्टवेयर र एप्स। उत्कृष्ट लेन्स, क्यामेराको सेन्सर र स्टेबलाइज इमेज भए तापनि खराब सफ्टवेयरको कारण खिचेको फोटोमा नराम्रो असर पर्न सक्छ। जसरी लेन्स र सेन्सर स्टेबलाइजेसन जरुरी छ, त्यत्तिकै स्मार्टफोनमा प्रयोग हुने सफ्टवेयर र एप्स पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ।